रिल्याप्स हुनु ठुलो के के न भयो जस्तो भनेर परिवारले बुझिदिनु हुँदैन।
अभिभावकले पनि, रिह्याब सञ्चालक जो रिह्याब रन गरिरहनु भएको छ उहाँहरूले पनि एडिक्सनमा दुर्व्यसनीहरूको स्वभाव यस्तो यस्तो हुन्छ, यो समस्याहरू भन्नुहुन्छ, रिलेट गर्नु, त्यो एम्पाथाइज गर्न खोज्नुहुन्छ होइन, त्यो भइरहेछ। तर एउटा केसमा जब यो रिल्याप्स केसमा आइपुग्छौँ हामी, अरू बेला त्यो नर्मल्ली डिल गरिरहेकै हुन्छौँ, ठिक छ त भन्छौँ होइन, यो हुन्छ तलमाथि, अब पनिस गरिन्छ, रिवार्ड गरिन्छ, ठिक छ, राम्रो छ, राम्रो गरिरहेछ भाइ दाइ भनेका छौँ होइन, ठिक छ, एकदम राम्रो, पहिलाभन्दा धेरै राम्रो, यस्तै गर्नुपर्छ भन्छौँ, केही गडबड भयो भने केही गडबड भएको छैन ठिकै छ भन्छौँ। तर जब रिल्याप्स भयो, अब त उसले त हदभन्दा बाहिरको परिधि पार गरेको अवस्था त्यो रूपमा लिएको छ नि त रिल्याप्सलाई। अनि रिल्याप्स भएपछि अभिभावकले पनि अब सञ्चालकले पनि भन्छन् कि यहाँ एम्प्याथी सेम्प्याथी सबै हरायो उनीहरूको होइन। के भन्छन् भने यसको स्वभावै यस्तो, यो कहिले सुध्रिनेवालाकै थिएन, सुध्रिने नै होइन, यसले त हिजो पनि यहाँ हुँदा नाटक गरेको हो नि।
स्वभावै यस्तो हो, यो खतम हो होइन, उसको पर्सनालिटी यस्तो हो, यो पर्सनालिटी उसको इस्यु हो, उसको समस्या हो भनेर बुझिदिनुपर्छ। परिवारले उसले चेन्ज हुन नचाहेको होइन, उसको स्वभावले चेन्ज हुन नदिएको भनेर बुझ्नुपर्छ। र अर्को कुरा, रिल्याप्स हुनु एउटा सामान्य प्रोसेस हो। रिल्याप्स हुनु ठुलो के के न भयो जस्तो भनेर परिवारले बुझिदिनु हुँदैन। बरु रिल्याप्स भएर धेरै चिज उसले कन्ज्युम नगरोस्। रिल्याप्स भयो भने छिटो छिटो छरितो काहीँ न काहीँ उसलाई ट्रिटमेन्टमा लगियोस् अथवा आफू पनि गइदिनुपर्छ। जस्तै 2 दिन सेवन गर्यो, त्यसपछि तेस्रो दिन त कुदाइहाल्नुपर्छ काहीँ न काहीँ, कि त हस्पिटल कुदाउनुपर्छ, कि काउन्सिलिङमा कुदाउनुपर्छ, कि घरमै राखिदिनुपर्छ, कि बाउन्ड्रीमा राखिदिनुपर्छ, कि रियाब पठाइदिनुपर्छ। रियाब पनि फेरि रिल्याप्स भएपछि त्यत्रो लामो लामो समय राखिदिने होइन फेरि उसलाई, किनभने उसको समस्याका कारणले उसलाई त्यो जात्रा भइरहेको हो, बुझ्नै। ऊ म चाहन्न, त्यो चाहना नबनाउनु पनि त एउटा मेन्टल कन्डिसन हो नि। ऊ यो मान्छे फटा फटा होइन नि त, ऊ फटा यो फटा मान्न पाइँदैन। उसले त लुकी चोरी आफ्नो समय रोग चाहिँ डिल गर्नको लागि खाइदिया हो, अथवा त्यो अर्जेसहरू अथवा त्यो के भन्छ हुन्छ नि त्यो युफोरिया, त्यो पुरानो त न त्यो एउटा मिठो फिलिङ्सको लागि भनेर उसले सेवन गर्दा भलै त्यो गर्नु हुँदैन, हुँदै गर्नु हुँदैन ठिक छ, तर उसलाई त त्यो आयो नि त, उसको मेन्टल माइन्डसेटले तान्यो नि त। हो, यो रिल्याप्स प्रिभेन्ट गर्नको लागि अथवा रिल्याप्स डिल गर्नको लागि, फेरि रिट्रिट गर्नको लागि अथवा फेरि रिहेबिलिटेट गर्नको लागि, पुनर्स्थापित गर्नको लागि उसलाई अवेर गर्ने, खाइयो ओके ल खाइयो, अब नखानु पर्ने, कसरी खाइहाल्यो त, अब जाउँ के गरौँ, ल प्लान भन न तिमी, यो गरौँ त, उसैले भनिदिइहाल्छ नि। यो के के नभए जस्तो बुझिदिनु परिवारले हुँदैन। रिल्याप्स भनेको ट्रिटमेन्टको एउटा प्लान हो। फेरि रिल्याप्स भएपछि सिद्धो त कहिल्यै भन्न पाइँदैन, त्यो दोस्रो सबक सिक्यो नि त उसले।
करेक्ट।
फेरि